मेरो नाम आयुष दास, म श्री आधुनिक राष्ट्रिय महाविद्यालयमा पढ्छु। म आज प्रथम भएकोमा धेरै धेरै खुसी भएको छु। You can do this, let's move.
Hello everyone, it's me Soham Agrawal studying in Navodaya Sishu Sadan. Today I am really happy to obtain a second place in this race. I am really thankful to the organizer for organizing this race. You can do this, let's move.
सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म स्वास्थ्य सरोकार संस्थाका कार्यक्रम संयोजक श्री राजेन्द्र थापाज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो सभाध्यक्षको लागि सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन राजेन्द्र थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र हाम्रो अतिथिहरूलाई माला लगाएर सम्मान गरिदिनु हुन हाम्रो आदरणीय सीता सिस्टरलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई माला लगाएर ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिहरूकै क्रममा छु म। अतिथिहरू नेपाल आचार्य सङ्घका केन्द्रीय सदस्य श्री विकास अर्यालज्यूलाई पनि म आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य सरोकार संस्थाका उपाध्यक्ष श्री रबिन विश्वकर्माज्यूलाई पनि म आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथिकै क्रममा आजको कार्यक्रमलाई कोअर्डिनेटर गरिदिनु हुने, कार्यक्रमलाई समन्वय गरिदिनु हुने हिमालयन राइट्स सोसाइटीका अध्यक्ष श्री राजु थापा मगरज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सिनियर प्रोग्राम एसोसिएट पाथका श्रीमती सन्जु गौतमज्यूलाई पनि म आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै क्रममा छु म। अतिथिहरूमा हिमालयन राइट्स सोसाइटीका संस्थापक श्री चेतनाथ आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रम कोअर्डिनेटर श्री अशोक जोशीज्यूलाई पनि म आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहणकै क्रममा हाम्रो हिमालयन राइट्स क्लबका प्रेस सल्लाहकार हुनुहुन्छ श्री भानुभक्त आचार्यज्यू, यदि हुनुहुन्छ भने म उहाँलाई पनि आफ्नो आसन, अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर कानुनी सल्लाहकार हुनुहुन्छ श्री नेसनल घलानज्यू, उहाँ पनि यदि हाम्रो बिचमा हुनुहुन्छ भने म उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सल्लाहकार हुनुहुन्छ श्री सागर पन्थीज्यू, उहाँ पनि यदि हाम्रो बिचमा हुनुहुन्छ भने हाम्रो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री विकास बानियाज्यू, उहाँलाई पनि म आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। डाक्टर तारालाल श्रेष्ठज्यू यदि हाम्रो बिचमा उपस्थित हुनुहुन्छ भने उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। डाक्टर निमेश निखिल हुनुहुन्छ भने, हिमालयन राइट्सका सल्लाहकार डाक्टर निमेश निखिल हुनुहुन्छ भने उहाँलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर श्री रामामान श्रेष्ठज्यू हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर श्री विशाल राजमहत जो हाम्रो हिमालयन राइट्सहरूको आसन ग्रहणको क्रमलाई हामी जारी नै राख्नेछौँ। कोही आउँदै हुनुहुन्छ भने हामी पछि फेरि यसलाई कन्टिन्यू गर्ने नै छौँ। हामी कार्यक्रमलाई एकदमै छोटो अनि सभ्य र भव्य बनाउने जमर्कोमा छौँ। यसकारण हामी आज यस कार्यक्रममा पाल्नुभएका, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका हाम्रा अतिथिहरूबाट हामी केही उहाँहरूका महत्त्व।
यस प्रतियोगितामा भाग लिन आउनुभएका प्रतियोगी भाइबहिनीहरू र अन्य यस हिमालय राइडर सोसाइटी अन्तर्गत साइक्लिङ गर्दै आउनुभएका सम्पूर्ण खेलाडी महानुभावहरू र उपस्थित अन्य खेलप्रेमी दर्शक महानुभावहरूलाई म सर्वप्रथम बिहानीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र विशेष गरी आजको यस कार्यक्रमलाई हेटौँडालाई छनौट गरेर आयोजना गरिदिनु भएकोमा हेल्थ कन्सर्न स्वास्थ्य सरोकार संस्थालाई म विशेष धन्यवाद दिन चाहन्छु र यसलाई यो नसर्ने रोगको विरुद्धमा देशव्यापी अभियान सञ्चालन गर्ने क्रममा हेटौँडा उपमहानगरपालिकालाई यहाँले छनौट गर्नुभएकोमा म हेल्थ कन्सर्नलाई विशेष धन्यवाद दिन चाहन्छु र यसलाई समन्वय र देशव्यापी यसको चाहिँ सञ्जाललाई परिचालित गर्नको लागि सहयोग गर्दै आउनुभएका नेपाल ओलम्पिक कमिटीलाई म विशेष धन्यवाद दिन चाहन्छु। हामीले केही महिना अगाडि मात्रै यस विषयमा हेटौँडामा चरणबद्ध रूपमा विभिन्न क्लबहरूलाई समावेश गरेर र हेटौँडा उपमहानगरपालिकाको स्वास्थ्यसँग सम्बन्धित विद्यालय तहसम्मलाई यो विषयलाई छलफलको विषय बनाएर आज हामीले पहिलो प्रतियोगिता स्वरूप यो साइक्लिङ कार्यक्रमलाई यहाँ अगाडि बढाएका छौँ। र म आजको यस प्रतियोगितामा भाग लिने सबै विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस अर्थमा कि तपाईँले चलाउनु भएको यो पाइडल यो प्रतियोगिता जित्नको लागि मात्र होइन, तपाईँलाई भविष्यमा लाग्न सक्ने नसर्ने रोगहरूको विजयको लागि हो। त्यसकारणले एकचोटि सबैले सबैलाई यो नसर्ने रोगको विरुद्धमा जुन तपाईँ लाग्नु भएको छ जोरदार ताली गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र म दोस्रो बधाई आज जो यो छात्र र छात्रातर्फ विजय हुनुहुने सबै विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र यहाँहरूको यो साइक्लिङको यो विजय यात्रा यो हेटौँडाबाट मात्रै नभएर भोलि मकवानपुर जिल्ला प्रदेश, बागमती प्रदेश हुँदै नेपाल हुँदै र नेपाललाई अन्तर्राष्ट्रियसम्म चिनाउने यहाँको जुन साइक्लिङको यात्रा सफलताको म शुभकामना दिन चाहन्छु र यो आजको कार्यक्रम पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
वडा नम्बर 1 का अध्यक्ष सबिन नेउपानेज्यूलाई उहाँले एकदमै आफ्नो महत्त्वपूर्ण भनाइ राखेर जानुभयो। साँच्चै नै स्वस्थ शरीर र सकारात्मक सोचभन्दा ठुलो सम्पत्ति चाहिँ केही पनि होइन। यदि हामी स्वस्थ छौँ भने हामीले सबै कुरामा हामी एकदमै अगाडि हुन सक्छौँ। यसै गरेर हाम्रो अमूल्य भनाइ राखिदिनु हुनको निम्ति हाम्रो वडा नम्बर 4 का वडा अध्यक्ष श्री नवीन सिग्देलज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। यदि उहाँ हुनुहुन्न भने हामी नेपाल ओलम्पिक कमिटी सचिव श्री रमेश प्रसाद शिवाकोटीज्यूलाई आफ्नो अमूल्य भनाइको लागि यो माइक हस्तान्तरण गर्न चाहन्छु।
यस inter school cycling championship pedal against NCDs र राइट टुवर्ड्स हेल्थ कार्यक्रममा सभापतित्व ग्रहण गरिरहनुभएका आदरणीय सभापतिज्यू, यस कार्यक्रमलाई सफल बनाउन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट हेल्थ कन्सर्न एउटा अन्तर्राष्ट्रिय संस्थाको माध्यमबाट यो सर्ने र नसर्ने रोगको खेलकुदको माध्यमबाट प्रचार प्रसार गर्नको लागि अहोरात्र खटिनुहुने यस संस्थासँग सम्बन्धित सम्पूर्ण टिम, भोलिन्टियर लगायत अन्य मित्रहरू, अन्य यहाँ उपस्थित हुनुभएका खेलाडी भाइ बहिनीहरू लगायत यो संस्थासँग आजको कार्यक्रम सफल बनाउनको लागि विभिन्न हेटौँडा उपमहानगरपालिकाबाट का विभिन्न ठाउँहरूबाट विभिन्न हिसाबले सहयोग गर्न आउनुभएका आदरणीय सहयोगी मित्रहरूमा मेरो हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम हामीले यो होप्रा चौरमा यो कार्यक्रम किन गऱ्यौँ आयोजना भन्दा हेल्थ कन्सर्न भन्ने संस्थाले नेपालमा नेपालको सर्ने र नसर्ने रोगमा अहिलेका युवा पुस्ताहरू, युवा पिँढीहरू कुन ढङ्गले बढी व्यस्त भइरहेका छन् र कुन ढङ्गले बढी आफ्नो शारीरिक तन्दुरुस्तीको लागि भन्दा पनि दिमाग बोझिलो बनाउने हिसाबले त्यतातिर ध्यान आकर्षण गरेर मान्छेहरूलाई अघोषित ढङ्गले बिस्तारै रोगको शिकार, भित्री रोगको शिकार बनाइँदै गइरहेको छ भन्ने कुराको लागि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले विभिन्न सङ्घ संस्थाहरू र विभिन्न स्वास्थ्यसँग सम्बन्धित विषयगत वस्तुस्थितिहरूलाई मध्यनजर गर्दै अन्तर्राष्ट्रिय रूपबाट एउटा स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउने उद्देश्यले विभिन्न देशहरूमा गरेका कार्यक्रममध्ये यो नेपाल पनि एउटा आइओसीको नजरमा परेको देश हो। सर्वप्रथम म आइओसीलाई धन्यवाद दिन चाहन्छु र आइओसीको माध्यमबाट नेपालमा नेपाल ओलम्पिक कमिटीको छात्र संस्था आइओसीले नेपालको ओलम्पिक कमिटीसँग समन्वय गरेर जुन यो हेल्थ कन्सर्न संस्थालाई यो नसर्ने रोग सम्बन्धी जनचेतनाको लागि कार्यक्रमको जिम्मेवारी दिनुभयो, त्यो जिम्मेवारी वहन गर्ने सम्बन्धमा विभिन्न ठाउँ र विभिन्न बस्ती बस्तीमा पुगेर यो हेल्थ कन्सर्न सम्बन्धी जनचेतना जगाउने उद्देश्यको टिमका साथीहरूले विभिन्न ठाउँमा गएर यो खेलाडीहरूलाई यो खालको जनचेतना विभिन्न माध्यमबाट दिइरहनु भएको छ। त्यस्तै त्यो जनचेतनामध्ये एक जनचेतना यो साइक्लिङको रेस पनि हो भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र सर्वप्रथम म त्यो टिमलाई धन्यवाद दिन चाहन्छु। र आज यो हामीले जुन ढङ्गले गरिरहेका छौँ, कार्यक्रम सम्पन्न गरेका छौँ, यहाँ तपाईँहरूले तपाईँहरूका बालबच्चाहरूलाई मोबाइल, टिभी लगायत अन्य उपकरणहरूभन्दा यो साइकल, अन्य खेलहरू, मार्सल आर्ट सम्बन्धी खेलहरूमा बच्चाहरूलाई इन्गेज गर्न सक्नुभयो भने बच्चाहरूको शारीरिक स्फूर्ति, बच्चाहरूलाई रोग सम्बन्धी चेतना लगायतका विभिन्न क्रियाकलाप र विभिन्न कुराहरू चाहिँ तपाईँको बच्चाहरूले सिक्छन् र बढी ध्यान केन्द्रित चाहिँ आफू यो ग्याजेटहरू सम्बन्धमा व्यस्त हुने भन्दा पनि यो खेलकुदको क्षेत्रमा बढी व्यस्त बनायो भने त्यो बालबच्चाहरूमा एउटा शारीरिक स्फूर्ति लगायत एउटा अलिकति बौद्धिक क्षमताको पनि विकास हुन्छ भन्ने सोचेर आइओसीले गरेको कार्यक्रमलाई एनओसी हुँदै एनओसीसँग समन्वय गरेर हेल्थ कन्सर्नले र हेल्थ कन्सर्नको टिमले यो जनचेतना फैलाउने कार्यक्रमलाई अब विश्वव्यापी रूपमा चारैतिर विभिन्न देशका विभिन्न ठाउँहरूमा सञ्चालन गर्ने भविष्यको पनि योजना रहेको र भोलि पनि नेपालमा पनि योभन्दा बढी अन्य जिल्लाहरूमा पनि यस्तै खालका कार्यक्रम गर्नको लागि आइओसी र अन्य टिमहरू पनि सहभागी रहेको कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र आउँदा दिनहरूमा पनि यस्ता कार्यक्रम फेरि पनि यो हेटौँडाको सुन्दर नगरी यो हेटौँडा बजारमा बागमती प्रदेशको सदरमुकाम सुन्दर नगरी यो हेटौँडामा यस्ता कार्यक्रमहरू फेरि पनि आयोजना होस् र फेरि पनि हुनेछ र हाम्रो साथ सहयोग र समन्वय सधैँ तपाईँहरूलाई रहनेछ। यो संस्थासँग पनि तपाईँहरूको र यो संस्थाले पनि तपाईँहरूलाई विभिन्न माध्यमबाट सहयोग गर्नेछ र आफूले पनि सहयोग लिनेछ भन्ने कुरा तपाईँहरूलाई म राख्न चाहन्छु। र यस्तै शुभकामना पनि तपाईँहरूलाई दिँदै आइन्दा अर्को कार्यक्रमहरूमा पनि तपाईँहरूलाई यस्तै सक्रियताका साथ यो टिम लगायत अन्य कार्यक्रमहरूमा पनि हामीलाई यसै गरी सहयोग गरिदिनु हुनेछ भन्ने आशा र विश्वास व्यक्त गर्दै म मेरा दुई शब्दहरू यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आफ्नो एकदमै महत्त्वपूर्ण भनाइ राखिदिनु भएको निम्ति नेपाल ओलम्पिक कमिटी सचिव श्री रमेश प्रसाद शिवाकोटीज्यूलाई। हामी फेरि आसन ग्रहणको क्रमलाई जोड्नेछौँ। आज हामीलाई यत्रो कार्यक्रम गर्नको निम्ति हाम्रो सुरक्षाको निम्ति खटिदिनु भएको सुरक्षा प्रमुखज्यूलाई पनि म आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो हिमालयन राइड्स क्लब सोसाइटीका, हिमालयन राइड्स सोसाइटीका हाम्रो लेडिज हुनुहुन्छ सीता श्रेष्ठ, उहाँ चाहिँ दुईचोटि पूर्व पश्चिम साइकल पनि उहाँले कम्प्लिट गरिसक्नु भएको छ। उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी फेरि पनि आसन ग्रहणको क्रमलाई यथावतै राख्नेछौँ र अब हामी हाम्रो अतिथिहरूको हामीले महत्त्वपूर्ण भनाइहरूलाई सुनिसकेका छौँ र हामी मायाको चिनो वितरण गर्ने कार्यक्रममा हामी आइसकेका छौँ र हाम्रो मायाको चिनोको लागि हाम्रो स्वास्थ्य सरोकार बागमती प्रदेश नेपाल स्वास्थ्य सरोकार संस्थाको आयोजना र हिमालयन राइड्स सोसाइटीको समन्वयमा स्वास्थ्यका लागि शारीरिक क्रियाकलाप तथा नसर्ने रोग कम गर्नका लागि खेलकुदको महत्त्वबारे जनचेतना प्रदान गर्ने एक दिवसीय मकवानपुर जिल्ला अन्तर्विद्यालय सन्देशमूलक साइकलद्वारा नगर परिक्रमा साथै कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूको साइकल च्याम्पियनसिप प्रतियोगिता मकवानपुरमा पहिलो पटक यहाँहरूको सहकार्यमा आयोजना गर्न सम्पूर्ण अवसर प्रदान गर्नुभएकामा धन्यवाद स्वरूप यो कदर पत्र समर्पण गरिएको छ। यो लिइदिनु हुनको निम्ति चाहिँ यो दिन हुनको निम्ति हाम्रो हिमालयन राइड सोसाइटीका अध्यक्ष श्री राजु थापा मगरज्यू अगाडि आइदिनु हुनेछ र यो लिइदिन हुनको निम्ति चाहिँ विश्वकर्मा सर अगाडि आइदिनु हुनेछ। र
त्यस्तै गरी दुइटा पनि छ है, यो पनि पछि है, यो चाहिँ नि योमा अर्को छ नि पाँचलाई र उसलाई, यो चाहिँ नि उसबाट है, रबिन सरको हातबाट, के अरे सबिन सरको हातबाट दुईजनालाई।
त्यसै गरेर हिमालयन राइड सोसाइटीको हरेक कार्यक्रमलाई सदैव दिलो ज्यानले सहयोग गर्नुहुने हिमालयन मोटर्सका सञ्चालक सामाजिक व्यक्तित्व श्री सम्झौता सापकोटालाई पनि हामी मायाको चिनो हस्तान्तरण गर्नेछौँ यदि हुनुहुन्छ भने। हाम्रो सम्झौता सापकोटालाई पनि हामी मायाको चिनो हस्तान्तरण गर्नेछौँ। यदि उहाँ हुनुहुन्न भने ए के भन्नुभयो? मलाई चाहिँ कसले हुन्छ, हामी यसै गरेर मायाको चिनोकै कार्यक्रममा छौँ। मायाको चिनो कार्यक्रम सफल बनाउन महत्त्वपूर्ण भूमिकामा रहनुहुने कार्यक्रम संयोजक श्री अशोक जोशीज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई यो मायाको चिनो प्रदान गरिदिनु हुन हाम्रो वर्तमान वडा अध्यक्ष अथवा प्रवक्ता 1 नम्बर वडाका वडा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम कोअर्डिनेटर। त्यसै गरेर मायाको चिनो वितरण गरिदिनु हुनको निम्ति स्वास्थ्य सरोकार लिइदिन हुन, मायाको चिनो लिइदिनु हुनको निम्ति स्वास्थ्य सरोकार र पातका दुवैजनालाई म अगाडि निम्त्याउने छु। स्वास्थ्य सरोकारका रबिन विश्वकर्माज्यूलाई फेरि पनि म अगाडि मायाको चिनो लिइदिनु हुन र पातका सन्जु गौतमज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन र यो वितरण गरिदिनु हुनको निम्ति हाम्रो वडा अध्यक्ष सबिन सरलाई नै म अनुरोध गर्दछु।
म छु यहाँ।
हुन्छ, धेरै धेरै धन्यवाद। हजुरहरू जो जति हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, आफ्नो अमूल्य भनाइहरू राखिदिनु भयो, मायाको चिनोहरू लिइदिनु भयो, तपाईँहरू सबैजनालाई धेरै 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 धन्यवाद भन्दछु। हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ र अब हाम्रो पुरस्कार वितरण कार्यक्रमको निम्ति एनाउन्स गरिदिनु हुनको निम्ति हाम्रो हिमालयन राइडर्स क्लबका जय थापा दाईलाई यो माइक हस्तान्तरण गर्नेछु। उहाँले चाहिँ नामहरू एनाउन्स गर्नुहुन्छ।
धेरै धेरै धन्यवाद उद्घोषक बहिनीलाई। यसबाट बोलाउँछु म।
यसमा चाहिँ होइन, यो तलको मात्र यो केटीहरूको, यो केटाहरू,
यो केटीहरूको यो चाहिँ एकजनालाई दिनलाई साइडमा राख्नु, म यहाँ नाम बोलाउँछु नि।
केटाहरू बोलाउँछ। कि पहिला केटीहरू बोलाउने है,
आज हामीले 3 चरणमा साइकल रेस गर्दै गर्दाखेरि महिला र पुरुष गरी 5-5वटा पुरस्कार घोषणा गरेका छौँ र ढिला नगरिकन म पुरस्कार वितरण गर्ने अनुमति अतिथिज्यूहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण माननीयज्यूहरूबाट म अनुमति लिन चाहेँ।
लेडी फर्स्ट, लेडी फर्स्ट।
छात्रातर्फ हुनुहुन्छ, प्रथम हुनुहुन्छ, हजुर ल म पाँचौँबाट गरौँ है त। पाँचौँ हुन सफल हुनुहुने छात्रातर्फबाट विद्यादेवी आचार्य जीएस निकेतन, विद्यादेवी आचार्य जीएस निकेतन। र यो पुरस्कार दिनको लागि यसै हिमालयन राइडर्स सोसाइटीका अध्यक्ष श्री राजु थापा मगरज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। विद्यादेवी आचार्य, लेडिजको लेडिज, विद्यादेवी आचार्य थापा मगरज्यूबाट दिइदिनु हुन म अनुरोध गर्दछु। जोरदार ताली बजाउनु होला। जीएस निकेतन र उहाँलाई मेडल प्रमाणपत्र सहित नगद रु 1000 प्रदान गरिएको छ। त्यसै गरी त्यसै चौथो हुन सफल हुने छात्रतर्फ आर्जु शाक्य, उहाँ पनि जीएस निकेतनबाट हुनुहुन्छ, आर्जु शाक्य, र उहाँले नगद रु 2000 सहित मेडल प्रमाणपत्रबाट सम्मानित हुनुहुन्छ। धेरै धेरै धन्यवाद। नगद रु 2000 र प्रमाणपत्र मेडल जित्न सफल हुनुहुने आर्जु शाक्य, जीएस निकेतन। त्यसै गरी ट्रफी पनि छ है। त्यहाँ भोलिन्टियर साथीहरू यसो थोरै त्यहाँ हेल्प गरिदिनु होला। र तृतीयको लागि म यहाँ स्टेजमा बोलाउन चाहन्छु स्पन्दन अधिकारी, ब्रह्मदीप एकाडेमी। स्पन्दन अधिकारी, ब्रह्मदीप एकाडेमी, उहाँ तृतीय हुन सफल हुनुभएको छ र नगद रु 3000 सहित सम्मानित हुँदै हुनुहुन्छ। जोरदार ताली दिउँ उहाँको लागि। स्पन्दन अधिकारी मेडल प्रमाणपत्र, सिल मायाको चिनो र नगद रु 3000 सहित सम्मानित हुनुहुने स्पन्दन अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। द्वितीय हुने श्रेयसी कर्मचारी, जीएस निकेतन, उहाँलाई पनि स्टेजमा म निमन्त्रणा गर्दछु। र यो पुरस्कार वितरण गर्नको लागि रमेश कुमार शिवाकोटीज्यूलाई म स्टेजमा बोलाउन निमन्त्रणा गर्न चाहेँ। श्रेयसी कर्मचारी, जीएस निकेतन, सिल मेडल प्रमाणपत्र र नगद रु 4000 सहित सम्मान हुनुहुन्छ। जोरदार ताली। र यसै गरी प्रथम हुनुहुने छात्रातर्फ श्रेयसी कर्मचारीज्यूलाई जीएस निकेतनबाट हुनुहुन्छ, उहाँलाई तिवारी आधुनिक राष्ट्रिय मावि, हेनरा तिवारी आधुनिक राष्ट्रिय मावि, उहाँ आज छात्रतर्फको प्रथम विनर हुनुहुन्छ। सिल मेडल प्रमाणपत्र सहित रु 5000ले उहाँलाई सम्मानित गर्दै हुनुहुन्छ। र एनोरा तिवारी हिमालयन राइडर्स सोसाइटीका सदस्य पनि हुनुहुन्छ। यहाँलाई मैले जानकारी गराएँ, हिमालयन राइडर्स सोसाइटीका सदस्य पनि हुनुहुन्छ।
सरलाई बस्नलाई आग्रह गर्छु।
सरलाई एकछिन विश्राम गरिदिन अनुरोध गर्दै फेरि पनि म मायाको चिनोतिर जोडिन पुगेँ र मायाको चिनोको लागि स्वास्थ्य विभाग प्रमुखज्यूलाई मायाको चिनो वितरण गरिदिनु हुन प्रतिनिधि हो, सरी, स्वास्थ्य विभाग प्रतिनिधिज्यूलाई हिमालयन राइडर्स सोसाइटीका अध्यक्ष राजु थापा मगरज्यूलाई म अगाडि बोलाउन चाहन्छु।
यो पनि पाँचौँबाट सुरु गर्नु होला है।
शिक्षाको
र शिक्षा शाखा प्रमुख ज्यू पनि सायद यहाँ हुनुहुन्न, त्यो मायाको चिनो पनि लिइदिनु हुन म राजु सरलाई नै अनुरोध गर्दछु।
नाम नै लेखाएको छु।
र म मायाको चिनो लिइदिनु हुन वडा नम्बर 1 का अध्यक्ष तथा प्रवक्ता सबिन न्यौपानेज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। धेरै धेरै धन्यवाद। त्यसै गरी नवीन सिग्देल 4 नम्बर वडाका अध्यक्षज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन म अनुरोध गर्दछु। सम्भवतः उहाँ हुनुहुन्न होला, यो मायाको चिनो लिइदिनु होला। यो पनि हाम्रै राजु सरले नै लिइदिनु हुन अनुरोध गर्दछु, हिमालयन राइडर्स सोसाइटीका अध्यक्ष। त्यसै गरी मायाको चिनोको लागि म आमन्त्रित गर्न चाहन्छु सम्झौता सापकोटाज्यू। सम्झौता सापकोटाज्यू उहाँ पनि हुनुहुन्न। त्यसै गरी अर्को मायाको चिनोको लागि म स्टेजमा निम्ताउन चाहन्छु हिमालयन राइडर्स सोसाइटीका अध्यक्ष श्री राजु थापा मगरज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। आज उहाँले धेरै मायाको चिनो लिइसक्नु भएको छ। र आजको यो कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुहुने आज स्वास्थ्यको लागि र सानातिनो एक्सिडेन्टहरूमा धेरै भाइ बहिनीहरू पर्नुभयो। त्यो चोटपटक लाग्दै गर्दाखेरि प्रत्यक्ष रूपमा फिल्डमै खटेर साथ दिनुहुने तपाईँ श्री के अरे नाम आशिका गुरुङज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन म अनुरोध गर्दछु। र त्यो मायाको चिनो हाम्रा अध्यक्षज्यू राजु सरले हस्तान्तरण गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। मेडिकल फिल्डबाट आशिका गुरुङ। यति होइन त? आसन ग्रहण गर्ने क्रम हामी पछि फेरि जोडौँला। अहिलेलाई पनि आसन ग्रहण गर्ने चिजलाई खातिर राख्दै फेरि पनि म पुरस्कार छात्रतर्फको पुरस्कार वितरण गर्न गइरहेको छु। पाँचौँदेखिबाट म सुरु गर्छु। पाँचौँ हुन सफल हुनुभएको छ विश्वास अधिकारी कमाने एकाडेमी। विश्वास अधिकारी कमाने एकाडेमी। यो पुरस्कार वितरण गर्नको लागि कसलाई बोलाउने होला? सरलाई बोलाउनु पऱ्यो है।
के नाम के रे सरको?
राजेन्द्र थापा सरलाई म स्टेजमा बोलाउन चाहन्छु। विश्वास अधिकारी कमाने एकाडेमी पाँचौँ हुन सफल हुनुभएको छ। मेडल प्रमाणपत्र सहित नगद रु 1000 जित्न सफल हुनुभएको छ। विश्वास अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी चौथो हुन सफल हुनुभएको छ ओम सेडाई नवोदय शिशु सदन। ओम सेडाई नवोदय शिशु सदन। सन्जु गौतम सरलाई, सर म्याम हो सन्जु, फेरि मैले पुरुषको पनि नाम धेरै देखेको छु। र उहाँलाई प्रमाणपत्र, मेडल र नगद रु 2000ले सम्मान गरिएको छ। धेरै धेरै धन्यवाद ओम सेडाईज्यूलाई। त्यसै गरी तृतीय पुरस्कारको लागि अक्रिन श्रेष्ठ नवोदय शिशु सदन र यो पुरस्कार दिनको लागि विकास अर्यालज्यूलाई म स्टेजमा बोलाउन चाहेँ। अङ्कित श्रेष्ठ नवोदय शिशु सदन। र उहाँलाई सिल मेडल र प्रमाणपत्र सहित रु नगद 3000ले सम्मान गरेको छ। जोरदार ताली उहाँको लागि। र त्यसै गरी द्वितीय हुन सफल हुनुभएको छ सोहम अग्रवाल। सोहम अग्रवाल उहाँ पनि नवोदय शिशु सदनबाट हुनुहुन्छ र यो पुरस्कार बाँड्नको लागि 1 नम्बर वडाका अध्यक्षज्यू सबिन न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सोहम अग्रवाल उहाँलाई सिल मेडल प्रमाणपत्र सहित रु 4000ले सम्मान गर्दै हुनुहुन्छ सबिन न्यौपानेज्यूले। धेरै धेरै धन्यवाद सोहम अग्रवाल भाइलाई। आधुनिक राष्ट्रिय मावि र यो प्रथम पुरस्कार वितरण गर्नको लागि म रमेश सरलाई स्टेजमा बोलाउन चाहन्छु, प्लिज। आयुष दास उहाँलाई सिल मेडल प्रमाणपत्र सँगसँगै नगद रु 5000ले सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। आयुष दास आधुनिक राष्ट्रिय मावि।
सबैलाई ग्रुप फोटोको लागि चाहिँ एकछिन बस्ने भने।
धेरै धेरै धन्यवाद आयुष दास भाइलाई। उहाँ धेरै स्टेमिना भएको व्यक्ति हुनुहुन्छ, उहाँलाई एकचोटि स्टेजमा बोलाउन चाहन्छु। एउटा हामी सानो फोटोको क्लिप फोटो खिच्दैछौँ। सम्पूर्ण भाइ बहिनीहरू प्लिज स्टेजमा आइदिनु होला। अझै ठुलो स्वरले you can do this, you can do this, you can do this. Thank you so much. धेरै धेरै धन्यवाद। नरहेको कारणले गर्दाखेरि तपाईँहरूको स्कुलमै तपाईँहरूको प्रमाणपत्र भोलि त सन्डे, आइतबार सोमबारसम्म तपाईँहरूको स्कुलमा तपाईँहरूको सहभागी प्रमाणपत्र आउनेछ। यदि कोही स्कुलको प्रतिनिधि हुनुहुन्छ भने यहाँ आएर स्टेजमा सम्पर्क गर्नुहोला। यदि कोही स्कुलको प्रतिनिधि हुनुहुन्छ भने अहिले लिएर जान चाहनुहुन्छ भने, होइन भने यहाँको सहभागी प्रमाणपत्र हामी हिमालयन राइडर्स सोसाइटीको तर्फबाट यहाँहरूलाई यहाँहरूकै स्कुलमा पुर्याउनेछौँ। र धेरै धेरै धन्यवाद आज जति पनि भाग लिन आउनुभएका भाइ बहिनी जो जो सफल हुनुभयो, आज विन हुनुभएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद भन्दै कार्यक्रमको लगभग लगभग हामी अन्तिम चरणमा पुगिसकेका छौँ। यो सडन टाइममा, यो छोटो समयमा राम्रोसँग तयारी गर्न नपाउँदा नपाउँदै पनि कार्यक्रमलाई हामीले आफ्नो मनैदेखि तनैदेखि सफल बनाउने कोसिस गऱ्यौँ। आज थोरै समयले पनि हामीलाई साथ दिएन, केही छैन, तैपनि हामीले हार मानेनौँ। किन हार मानेनौँ भने यहाँ छ, नारा नै छ, we can do this, हामी गर्छौँ र गरेरै छोडौँ। र कार्यक्रम गर्दै गर्दाखेरि केही भुलचुक भयो होला, बोल्दै गर्दाखेरि केही शब्दमा तलमाथि भएको भए र यदि यहाँहरूको मनमा परेको भए म आत्मदेखिबाट क्षमा माग्दै आजको यो कार्यक्रम समापन गरिदिनु हुनको लागि राजेन्द्र थापाज्यूलाई स्टेजमा बोलाउँदै अनिता बहिनी लगायत म जय थापा यहाँबाट बिदा हुँदै यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
आजको यस कार्यक्रम एकदमै सभ्य र भव्य रूपमा भएको मैले पाएको छु र अबदेखि हामी सबै विद्यार्थी वर्गहरूदेखि लिएर अभिभावक वर्गदेखि लिएर शिक्षक वर्गदेखि लिएर समाजमा रहने सम्पूर्ण वर्गहरूले चाहिँ नि फिजिकल एक्टिभिटिजहरू हामीले गऱ्यौँ भने हामी नसर्ने रोगबाट टाढिन्छौँ भन्ने कुरा पनि यस साइकल र्यालीले चाहिँ नि आज हामीलाई सिकाएको छ। र यो साइकल र्याली कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नको लागि हामी हेटौँडा उपमहानगरपालिकाका सम्पूर्ण शिक्षा शाखा, स्वास्थ्य शाखादेखि लिएर वडादेखि लिएर मेयर साहबदेखि लिएर सबैलाई म धन्यवाद दिन चाहन्छु। साथै नेपाल ओलम्पिक कमिटीबाट पाल्नुभएका रमेश सर, विकास सरलाई म झन् धेरै धन्यवाद दिन चाहन्छु। साथै हिमालयन राइडर्सका टिम र हिमालयन राइडर्सका सम्पूर्ण टिमहरूलाई म धन्यवाद दिन चाहन्छु र पाथबाट आउनुभएका सन्जुजी, सृजनाजीलाई पनि म धन्यवाद दिन चाहन्छु। र साथसाथै सम्पूर्ण स्कुलका शिक्षकहरू र विद्यार्थीवर्गहरूलाई म मनैदेखि धेरै धेरै धन्यवाद दिनलाई चाहन्छु। र यो कार्यक्रमले यति राम्रोसँगले पानी पर्दा पर्दै पनि रोकेर हामीले यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न सक्यौँ। म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै यो कार्यक्रम चाहिँ नि समापन भएको र आगामी फेजमा पनि हामी हजुरहरूसँग यस्तै किसिमको कार्यक्रमहरू, विभिन्न अन्य खेलकुद सम्बन्धीको कार्यक्रम लिएर हामी हाजिर हुनेछौँ भनेर म दुई शब्द राख्दै म यहाँहरू सबैलाई धन्यवाद दिँदै जान्छु। धन्यवाद।